एक सर्टमै ढेर हुनेवाला।
चाहिँ के तपाईँले चाहिँ के
मैले अरू देखिनँ, मैले 9,80,000 फाल्नेवाला देखेँ मैले, त्यही हो।
कुन गर्ने
नै तपाईँ
एक फायरमा 9,80,000 फाल्नेवाला देखाएको छु, त्यही हो इन्डियामा।
ए पता 1,09,000
9,80,000 भन्नुहोस् एक फायरमा।
9,80,000 गोली भने त एउटा सेना ध्वस्त हान्छ होला त्यसले यार, एउटा पल्ट नै त्यत्रो गोली फाल्ने त एउटा पल्ट नै ध्वस्त हान्छ होला त।
अनि तपाईँले चाहिँ के एरोप्लेन चलाउँदा चलाउँदा आतङ्कवादीले माथिबाट खसालिदियो? अङ्कल,
त्यो तार एसी त्यसै फिट छ, एसी फिट छ होइन, त्यहाँ त्यो नाल कि दायाँ हुन लाग्यो त्यही कम्प्युटरले बताइदिन्छ। जस्तो ओभर भयो लाग्यो भने अब जस्तो तात्तिन्छ नि फाल्ने बेला, त्यो के हुन लाग्यो त्यो कम्प्युटरले बताइदिन्छ, यहाँ
यो टोपी लगाउनुको कारण चाहिँ के हो अङ्कल?
त्यो बताइदिन्छ। अब मैले यो टोपी लगाउनु कारण के हो भने यसो परिचय गर्ने, यसको ब्याज हराएको छ, त्यही भएर अब यो लगाएर हिँड्छु कि म।
होइन, तपाईँले भने के टोपी अँ तपाईँ इन्डियाको भुपो आर्मी हो?
भूमा आर्मी पनि अब के हो, अब उहाँ थाहा हुन्छ। अब उहाँ अब पहिले यो सबै दिल्ली पेस गर्छु, त्यहाँ के भन्छ।
अब जानु न तपाईँ इन्डिया,
यो यहाँ गएर केरला गएर यहाँ मेरो फोटो छ, सनगत छ मेरो उहाँ।
अँ
अब महिनाको 5 लाख नेपालीको सबभन्दा ठुलो तनखा मेरो हो उहाँ। अब त्यही बुझ्नुहोस्, अरू त 50-60 हजार रुपियाँ कति दिएको छ म त थाहा भएन, तर मेरो सुरुमा मेरो 5 लाख भारू हो मेरो।
5 लाख महिना महिनामा पाइरहनुहुन्छ कि?
तपाईँ के त्यहाँ पाइलट हुनुहुन्थ्यो?
अब बिम बनाउने सबै काम हुन्छ त्यहाँ, सबै हुन्छ, कम्प्युटर हुन्छ एउटा, यस्तो त्यहाँ हुन्छ, यस्तो पर्दैन त्यहाँ राखिदिने।
अँ अँ
जस्तो यहाँ त्यो आउनु अटोमेटिक अन हुन्छ, त्यो के गर्नु पर्दैन, यस्तो बटन सिस्टम होइन क्या। अनि त्यसले खिचेर अनि त्यहाँ के गडबड भयो त्यो बताइदिन्छ, त्यही हो। त्यो यहाँ कस्तो छ, राम्रो छ भने राम्रो भनेपछि राम्रो छ, जात्रो भने जात्रो भनेपछि त्यहाँ हेर्नु पऱ्यो, त्यही हो।
तपाईँ चाहिँ एरोप्लेन चलाउनुहुन्थ्यो?
चलाउँछु पाएसम्म, आउनु दियो भने कोही इन्डियाले दिएको दिन्छ कि।